सम्पूर्ण साथीहरूमा नमस्कार। म कृषक उस्मान वाइबाको तर्फबाट हेटौँडा 19 नेवारपानी मकवानपुर र यो युट्युब, मेरो युट्युब च्यानल पनि छ। मेरो युट्युब च्यानल #उस्मान वाइबा बाट चाहिँ हरेक भिडियोहरू आइरहन्छ। यो भिडियोमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज म तपाईँहरूलाई एउटा कुरो, एकजना भिलेज नेपाल भन्ने साथीले जिज्ञासा राख्नु भएको थियो, उहाँको सल्लाह सुझाव अनुसार एउटा भिडियो बनाउनुहोस् भन्नुभएको छ कि बिहानदेखि बेलुकासम्मको बाख्राको रुटिन, चरणमा जाने गइन्जेलसम्मको रुटिन एउटाको भिडियो बनाइदिनुहोस् सर भनेर चाहिँ उहाँको रिक्वेस्ट थियो। त्यो सँगसँगै अब अरू अन्य साथीहरूको लागि पनि हुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई साधारणतया म कामै गरेर देखाउनु भन्दा पनि अब सरस्वती भन्छु, तपाईँहरूले भिडियोमा मैले भने अनुसारले त्यसलाई चाहिँ कसरी गरेको छ त भनेर मनन गरेर तपाईँहरूले गर्नुभयो भने धेरै राम्रो। किनभने म बिहानदेखि बेलुकासम्मको भिडियोमा कैद गर्न हामी प्रविधिले पनि पुर्याउन अलिकति असहज र हामी अलिकति यो टेक्नोलोजीको क्षेत्रमा अब म आफै किसान भएको कारणले गर्दाखेरि टेक्नोलोजी क्षेत्रमा सायद अलिकति पछाडि पनि भएको होला भन्दै म तपाईँहरूलाई यो बिहानदेखि बेलुकासम्मको यो भिडियोबाट चाहिँ भन्न चाहन्छु रुटिन के छ भने मेरो चाहिँ रुटिन म 4 वर्षसम्ममा चाहिँ मैले गरिरहेको रुटिन मात्रै भन्न खोजेको। अन्य साथीहरूले के रुटिन गर्नुहुन्छ, के फलो गर्नुभएको छ त्योसँग चाहिँ अब म उहाँहरूसँग रिलेसन गर्दिनँ। किनभने अब सरस्वती म के भन्छु भने सबै साथीहरू धेरै धेरै साथी, कतिपय साथीहरू चाहिँ भन्नुहुन्छ बाख्रा पालन कस्तो हो, के हो, बाख्रा कसरी पाल्ने भन्नुहुन्छ। तर यसको विषयमा खासै धेरै गम्भीर रूपमा ठुल्ठुलो कुराहरू सोच्नु पर्दैन। बाख्रा पालन भनेको एउटा नर्मल तरिकाले बाउआमा, हाम्रो गाउँघरको बुवा मम्मीहरूले कसरी पाल्नु भएको छ त्यही तरिकाले गर्नुभयो हुन्छ। बाख्रा पाल्न खासै ठुलो ऊ त होइन, तैपनि सहरी इलाकाको दाजुभाइहरूले चाहिँ अलिकति यो विषयमा जानकारी भएन भने बाख्रा पाल्छु भन्दाखेरि अलिकति अनसक्सेस हुन्छ, सक्सेस कम हुन्छ भन्ने भएको कारणले यस्तो भिडियोहरू आउनुपर्ने बाध्यता पनि भएको होला। त्यो भएको कारणले ठिक छ, म मेरो रुटिन भन्छु। मेरो सुरुमा बिहानको अब यस्तो हुन्छ, यो रुटिन पनि कस्तो छ भने जाडो महिनाको रुटिन छुट्टै छ र गर्मी महिनाको लागि भने रुटिन छुट्टै छ। जाडो महिनामा समय दिन छोटो रात लामो हुन्छ र गर्मी महिनामा रात छोटो दिन लामो हुन्छ भनेपछि हामी रुटिन त्यस्तै तरिकाले बनाउँछौँ। म चाहिँ चरणमा आधारित काम गर्ने साथीहरूको लागि मात्रै भन्छु है, म यो फेरि स्टल फिटिङको साथीहरूको लागि होइन, स्टल फिटिङको साथीहरूको छुट्टै रुटिन हुन्छ त्यो पनि। सुरुमा के हुन्छ भने अब हिजो आज अहिले माघको महिनामा चाहिँ कस्तो चलिरहेको छ भने तपाईँको रुटिन अहिले छोटो दिन छ। रुटिन तपाईँको करिब करिब यो कार्तिकबाट यतातिर आएपछि रुटिन लगभग लगभग चेन्ज हुन्छ। कसरी भन्दा बिहान सुरुमा 5 बजे टाइममा उठेर हामी के खुवाउँछौँ तिनीहरूको लागि जौलो तयार गरेर राखेको हुन्छ बेलुका नै। अब त्यो जौलोमा पानी मिसाएर, जौलो पनि कस्तो जौलो बनाउँछु भने मैले चाहिँ अब आफ्नो लागत घटाउनलाई यो के भन्छ कनिका चामलको टुक्रा हुन्छ, त्यसलाई चाहिँ बेलुका नै पकाउँछु, एउटा ठुलो भाँडामा पकाउँछु र बिहान त्यसलाई फेरि तताएर पानी मिसाएर नुन हालेर दिइसकेपछि तिनीहरू के हुन्छ बिहान 5 बजे 5:30 बजीतिर चाहिँ सट्ट खुवाइसक्यो। त्यो खुवायो भनेपछि शरीर पनि तातो हुन्छ र पेट पनि भरिन्छ। अनि त्यो भइसकेपछि पानीहरू खुवाएर भ्याइसकेपछि बच्चाहरू, नयाँ बच्चाहरू जन्मेको बच्चाहरूलाई माउसँग चाहिँ लगेर राख्ने, दुधहरू खुवाउने, माउको दुधहरू खुवाउने, सरर दुधहरू खुवाएर भ्याइसकेपछि सरस्वती अब आफ्नो त्यो माउसँग बच्चाहरूको सँगै बसोस् भनेर माउ छुट्टै, माउ आफ्नो बच्चा र माउलाई चाहिँ छुट्टै छुट्टै बाँधेर राखिदिने, राति त छुट्टै हुन्छ बच्चा सुतै। त्यो भइसकेपछि करिब करिब बिहानको कामहरू सिद्धिन्छ। यो जाडो महिनाको कुरा गर्दैछु म, बिहानको कामहरू सिद्धिन्छ र आफूले मान्छेले त्यहाँको कामहरू रुटिन कामहरू अन्य मेडिसिनहरू चलाउनु पर्ने कुनै त्यस्तो बिरामी छ भने त्यसलाई बिहानै चलाउने, नभए छैन भनेदेखि आफू खानासाना खाने लगभग 10 10:30 बजे 11 बजेसम्ममा बाख्रा चरनमा गइसक्ने। 11 बजेसम्ममा चरनमा पुग्ने भयो भने तपाईँ बेलुकाको अब तपाईँ पानी सानी खुवाउनुपर्छ। फेरि 11 बजे जाने बेलामा पानी खुवाउनु पऱ्यो, सरर पानी खुवाउने, नुन हाल्ने, पानीमा चोकर सोकर हालेर चाहिँ खुवाउने पानी गर्ने हो। अनि त्यहाँ सर त्यति गरेर भ्याइसकेपछि सर 11 बजीतिर हामी चरनमा जान्छौँ। 11 बजे पानी खाइसकेपछि हामी 4 बजीतिर फर्किन्छौँ। 4 बजे 4:30 बजे हामी फार्ममा फर्किन्छौँ। फेरि पानी सर फुल पानी हाल्ने, पानी हालेर पानीलाई रुझाउने गरी चोकरहरू, ढुटो चोकरहरू के सकिन्छ हामीले त्यो खुवाउने र नुन हालेर त्यो खुवाएर भ्याइसकेपछि अनि त्यहाँबाट सबैलाई बाख्राहरूलाई आफ्नो खोरहरूमा राख्ने। किनभने 4:30 बजीतिर आउनुपर्छ भन्नु कारण किनभने बच्चाहरूले माउहरूसँग बस्ने केही समय छुट्ट आफ्नो बच्चा चिन्नको लागि बस्नुपर्ने हुन्छ। माउ र बच्चालाई चाहिँ बाहिरै राख्छ, अन्यलाई आफ्नो गेजमा हाल्ने। त्यति भइसकेपछि लगभग आफू पनि अब भोक लागेर आएको हुन्छ, आफू पनि खाजासाजा खाएर भ्यायो। त्यहाँबाट माउ र बच्चा सबैलाई आफ्नो ठाउँमा राखिदिने, माउहरू बच्चालाई अलिकति सेफ तरिकाले राख्ने। बेलुकाको रुटिनमा अब बिहानको लागि एउटा काम के बाँकी रहन्छ भने जौलो बेलुका नै ठ्याक्क बसालेर राखिदिने, आगो जोडेर राखिदियो भने रातभरिमा जौलो पाक्छ। फेरि भोलि बिहानको 5 बजीको रुटिन भने फेरि अघि मैले सुरुमा जे भने त्यही नै जौलोलाई खुवाउने। यो सिस्टममा आइदियो भने चाहिँ अब खासै लागत ठुलो आउँदैन। मैले देखेको यति नै छ। यो भिडियो मैले बनाएको भिडियोहरू कस्तो छ, ठिक छ छैन, अब तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला। यो एकजना साथीको कमेन्टको कारणले यस्तो भिडियो बन्दैछ भने नेक्स्ट भिडियोहरूमा पनि अझ राम्रो कुराहरू म ल्याउने छु भन्दै, र यो भिडियो हेरिसक्नु भएपछि, जतिजना साथीहरूले हेरिसक्नु भएपछि म एउटा किसान र गोठालो पनि साहु पनि म आफै लगातार म 4 वर्षदेखि काम गरिरहेको छु। अहिले मेरो बाख्राको सङ्ख्या भनेको 100 ओभर छ। अब लगभग अब मेरो टार्गेट भने 200 ओभर पुर्याउने लक्ष्यमा छ। म जस आफ्नो काम गरिरहेको छु भन्दै मेरो भिडियो हेरिसक्नु भएपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ह्यासट्याग उस्मान वाइबा। र च्यानलमा तपाईँको उसमा फेसबुकमा चाहिँ फेसबुक पेजमा जोड्नुहुन्छ भने नेपाली कृषक उस्मान वाइबालाई चाहिँ तपाईँहरूले लाइक गर्दै अगाडि मलाई फलो गर्नुहोला भन्दै म भिडियोबाट अन्त्य हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।